आदरणीय महानुभावहरू, यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। सदा चाहिँ आज पनि म एउटा नयाँ विषयवस्तु लिएर यहाँहरूको सामु उपस्थित भएको छु। आजको विषयवस्तु छ आफ्नो धरातल र इतिहास कहिले नबिर्सौँ। आदरणीय महानुभावहरू, हरेक मानिसको आफ्नो निश्चित इतिहास हुन्छ र हरेक मानिसका आफ्नै खालका गहकिला र गर्विला कथाहरू पनि हुन्छन्। हरेक मान्छेको आफ्नो प्रतिष्ठा, आफ्नो पहिचान, आफ्नो कुल, परम्परा, संस्कार र स्वतन्त्र अस्तित्व अन्तर्निहित हुन्छ। ऊ कुनै निश्चित भूगोलमा जन्मिन्छ, हुर्कन्छ, त्यही धुलोमा खेल्छ, हिलोमा लुटपुटिन्छ अनि वन बनेलीहरूमा उफ्रन्छ र हावा, पानी र वैभवहरूमा अनुकूलित हुन्छ, चौतारीहरूमा आश्रय लिन्छ, पँधेरीहरूमा रमाउँछ, कहिले लड्छ अनि फेरि आफ्नो गतिलाई अगाडि बढाउँदै व्यक्तित्व निर्माण गर्दछ। यसै क्रममा उसले आफ्ना सखीहरू बनाउँछ, साथीहरू बनाउँछ, दौँतरीहरु निर्माण गर्छ, विश्वासका धरोहरहरु, आस्थाका पुञ्जहरूको निर्माण गर्छ, सिद्धान्तहरुमा आफूलाई अनुकूलित बनाउँछ, एउटा निश्चित दर्शन निर्माण गर्छ र त्यही समाजमा उसले केही पाउँछ, केही गुमाउँछ, केही सिक्छ, केही सिकाउँछ। त्यहाँको माटो, त्यहाँको पानी, अझ त्यहाँको समग्र परिवेश र वातावरणसित अन्योन्याश्रित सम्बन्ध स्थापित गर्दछ। तर व्यक्तित्व विकासको क्रममा त्यो भूगोल छोड्छ, देश देशार घुम्छ, विभिन्न हन्डर ठक्कर, आरोह अवरोह सफलताका कथाहरू निर्माण गर्दै यो आफूलाई एउटा स्थानमा स्थापित गर्दछ। तर यो स्थानमा पुर्याउने क्रममा उसले कैयौँ त्यस्ता शुभचिन्तकहरू, कैयौँ मार्गदर्शकहरू, कैयौँ गुरुहरू, कैयौँ गुरुआमाहरू, कैयौँ अभिभावकहरू र त्यस्ता सामाजिक प्रेरणादायी व्यक्तित्वहरूबाट ठुलो सहयोग, आड, भरोसा प्राप्त गरेको हुन्छ। उनीहरूलाई कहिले तिर्न नसक्ने ऋण र गुण लगाएको हुन्छ। तर आफ्नो अनुकूल भएपछि त्यो मानिसले आफ्नो विगत बिर्सन्छ, आफ्ना दुःखका दिनहरू बिर्सन्छ, आफ्नो धरातल र इतिहास बिर्सन्छ र यो सुख मेरै कारणले मात्र प्राप्त भएको हो, यसमा कसैको हात नै छैन जस्तो गर्दछ। यसै प्रसङ्गमा एउटा सानो कथा यहाँ राख्न चाहन्छु। आदरणीय महानुभावहरू, एउटा गाउँमा बाख्राको बगाललाई जङ्गलमा लगेर छोडिदिने चलन रहेछ। दिनभरि चरेर बेलुका बाख्राहरू फेरि गाउँ फर्किने गर्दा रहेछन्। तर एक दिन सबै बाख्राहरू फर्किए, तर एउटा बाख्रो भने त्यो जङ्गलमै हरायो, अर्थात् उसले बाटो बिरायो र आफ्नो बगाल छोड्न पुग्यो। अब ऊ यताउति खोज्दा खोज्दै यस्तो घना झाडीमा पुग्यो। अब उसले बाटो पत्ता लगाउन सकेको थिएन। त्यही क्रममा उसले बाघ देख्यो। अब त्यो बाघबाट कसरी छल्ने भनेर उसले अनेक खालको रणनीति तयार गर्दै विभिन्न झाडीहरूबाट गुज्रिँदै, सङ्घर्ष गर्दै, प्रयत्न गर्दै त्यो झाडी झाडी हुँदै जङ्गलको छेउमा आइपुग्यो अथवा अब गाउँको नजिकै आइपुग्यो। त्यहाँ आउनलाई उसलाई घन्टौँ लाग्यो। घन्टौँसम्म प्रयास गर्दा बल्ल तल्ल उसले बाघको आँखाबाट बचेर त्यहाँसम्म आफ्नो ज्यान बचाउन सफल भएको थियो। तर जब गाउँ नजिकै आयो, एउटा झाडीमा ऊ पुगेको थियो, त्यही बेलामा यसो बाहिर हेर्छ त एउटा बाघले कुरेर बसिराखेको। अनि उसले ओहो, यो बाघबाट त म बच्नुपर्छ, अब म अन्तिम बिन्दुमा आइसकेको छु, यो एउटा स्थिति पार गरेँ भने म त सजिलै पुग्छु भनेर ऊ त्यहाँ बस्यो। त्यही झाडीमा लुकेको थियो। बाघले पनि कतिखेर बाहिर आउला र खाउला भनेर ढुकेर बसेको थियो। बाघले उसलाई देखेको थिएन, गन्ध मात्र पाएको थियो भने उसले बाघलाई देखिरहेको थियो। अनि ऊ भित्र बस्यो। झाडीमा बस्दा बस्दा उसलाई भोक लागेको थियो। अनि त्यो भोक लागेको बेलामा उसले सारा त्यो दुःख, त्यो आपत बिर्स्यो र धैर्यता गुमायो र त्यो झाडीको कलिलो घाँस जसले उसलाई छेकेर बाघबाट बचाइराखेका थिए त्यो धमाधम खान थाल्यो। त्यो पात टिपेर जब झाडी पातलिँदै गयो अनि बाघले उसलाई त देखिहाल्यो। आफैलाई आश्रय दिने त्यो झाडीको पात उसले निमिट्यान्न पारेपछि बाघले उसलाई शिकार बनायो। अन्त्यमा आखिर त्यो त्यत्रो सङ्घर्ष गर्दा गर्दै पनि अन्तिम क्षणमा आएर सानो लोभ मोह गर्दा र धैर्यता गुमाउँदा त्यो बाघले बाघको शिकार हुनु पर्यो, मृत्युवरण गर्नु पर्यो। आदरणीय महानुभावहरू, त्यसै गरी हाम्रा नेताहरू जसले हाम्रो विश्वास लिनुभयो, विश्वास जित्नुभयो, राणाकाल, पञ्चायतकाल, प्रजातन्त्रकाल र अहिले गणतन्त्रसम्म आइपुग्दा यो देशका जनताको मुहार फेर्छु भनेर सङ्घर्ष गर्नुभयो, जेल पर्नुभयो, कठोर यातनाका दिनमा अनौठे सपनाहरू बाँड्नुभयो। सङ्घर्षप्रति हामी उहाँलाई हार्दिक स्यालुट पनि गर्दछौँ, नमन गर्दछौँ। तर जब उहाँहरूले एउटा सुविधाजनक स्थितिमा आउनुभयो, एउटा सहज वातावरणमा आउनुभयो, जनतालाई सहज वातावरण दिनुपर्ने बेलामा उहाँहरू आफू पद, प्रतिष्ठा, पहिचान र पैसाका लागि लिप्त हुनुभयो र आफ्नो सबै हैसियत बिर्सिनुभयो र अहिले एउटा विषम परिस्थितिमा उहाँहरू गुज्रिँदै हुनुहुन्छ। त्यसैले जसले समाजलाई दिशाबोध गर्ने हो, जसले नयाँ परिस्थितिको सिर्जना गर्ने हो, जसले अनुकूल परिस्थितिको सिर्जना गर्ने हो, ती मानिसहरूले आफ्नो विगत, आफ्नो इतिहास र आफ्ना दुःख सुखका कथाहरू र आफ्ना सङ्घर्षका पाइलाहरू कहिले बिर्सनु हुँदैन। तर त्यो हाम्रो नेपाली नेताहरूमा हराउँदै गएको छ। त्यसैले यो कथामा जसरी त्यो बाख्राले त्यत्रो सारा यात्रा तय गरेर अन्तिम बिन्दुमा आइसकेपछि लोभ मोह जागेर अन्तत त्यो झाडीबाट ऊ बच्न सकेन र त्यो बाघबाट बच्न सकेन। त्यसै गरी हाम्रो राज्यको सत्ता मोहले गर्दा हाम्रा नेताहरूले यो राज्य र उहाँहरूप्रतिको विश्वास गुमाउनु नपरोस् र उहाँहरूको राजनीतिक इतिहासको हत्या नहोस्, यही शुभकामना दिँदै सबैमा सद्बुद्धि पलाओस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।